हमलामा घाइते बनेका क्यापका नेता प्रशान्त गुरुङको के छ त वर्तमान अवस्था? हजुर, यही जानकारी हामी तपाईलाई दिन लागिरहेका छौँ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। गत 17 जुलाईमा भएको हमलामा घाइते बनेका क्यापका नेता प्रशान्त गुरुङको शरीरको विभिन्न भागमा गम्भीर चोट लागेपछि उनलाई सिक्किम एसटीएनएम अस्पतालमा भर्ना गरिएको थियो। त्यसपछि प्रशान्त गुरुङलाई सेन्ट्रल रेफर अस्पताल मणिपाल लगियो भने हाल उनलाई सिलगढी रेफर गरिएको छ, जहाँ उनको उपचार एक निजी नर्सिङ होममा चलिरहेको छ। तपाईलाई जानकारी गराउँ कि प्रशान्त गुरुङसँगै धनबहादुर तामाङ, ललित गुरुङ र प्रशान्त बाबु छेत्रीमाथि पनि आक्रमण भएको बताइएको छ, जसमध्ये प्रशान्त गुरुङको अवस्था भने गम्भीर देखिएको छ। उनलाई सिलगढी रेफर गरिएपछि उनको वर्तमान स्वास्थ्य अवस्था जान्न हामीले सिटिजन एक्सन पार्टी सिक्किमका प्रवक्ता अल्बर्ट गुरुङसँग फोन कल मार्फत जानकारी दिएका छौँ। उनले प्रशान्त गुरुङलाई सिलगढी रेफर गर्नुको कारण र तिनको वर्तमान स्वास्थ्य अवस्थाबारे यसो भनेका छन्।
हेलो।
ए अल्बर्टज्यू, म एसके लाइभबाट मुकेश भाइ बोल्दैछु नि।
ए हजुर हजुर, नमस्कार।
हजुर नमस्कार। सुन्नुहोस् न, हामीलाई प्रशान्तज्यूको जुन सिलगढी रेफर भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ है। यो चाहिँ विषयलाई केन्द्र गरेर हामी प्रशान्तज्यूको वर्तमान अवस्था के कस्तो छ भन्ने बारे तपाईँ समक्ष जान्न चाहिरहेका छौँ, के बताइदिनुहुन्छ?
हजुर हजुर हजुर। त्यही त, हामीले अस्ति जुन रात उहाँमाथि आक्रमण भयो, उहाँमाथि जुन प्राणघातक आक्रमण एसकेएमको तपाईँको मान्छेहरूले गरे, त्यसको बादमा एसटिएनएम हस्पिटलमा हामीले उहाँलाई जाँचको लागि लगेको थियौँ।
अच्छा
अनि त्यहाँनिर उहाँको शरीरमा लगभग 40वटा सिलाइ, 40वटा स्टिचेस उहाँको शरीरमा लागेको छ, टाउको, खुट्टा अनि पछाडिको ढाडमा।
ज्यू,
अनि त्यहाँदेखि उहाँको एउटा आँखा पनि निकै तपाईँको आँखामा पनि उहाँको ड्यामेज भएको छ।
हजुर
त्यहाँदेखि खुट्टाहरू अब सबै शरीरभरि नै उहाँको चोट छ।
हजुर।
अनि एसटिएनएममा एक रात राख्दा पनि त्यहाँ एसटिएनएमबाट चाहिँ तपाईँको घटनाको अघिल्लो दिन नै बिहान उहाँहरूले डिस्चार्ज भयो, अब लाँदा हुन्छ भनेर तपाईँको डक्टरहरूले पनि एकदमै हेलचेक्र गर्नुभयो। उहाँहरूकोबाट कुनै तरिकाको जुन मेडिकल एटेन्सन हाम्रो पेसेन्टले पाउनुपर्ने त्यो नपाएको कारणले हामीले तुरन्तै एसटिएनएमबाट डिस्चार्ज
अच्छा, तपाईँको भनाइअनुसार एसटिएनएम अस्पतालमा बिमारीले जुन डाक्टरकोबाट पाउनुपर्ने सुविधा त्यति नपाएको तपाईँहरूले अनुभूत गर्नुभयो तपाईँको यो?
बिल्कुलै हामीले पाएनौँ।
हजुर।
एसटिएनएम हस्पिटलले एकदमै लापरवाही गरे हाम्रो जति पनि हाम्रो कार्यकर्ताहरू त्यहाँ भर्ती भएको थियो।
अच्छा।
अनि हामीले त्यसको नेक्स्ट डे 18 तारिकको बेलुका साँझ साँझमा हामीले हस्पिटलबाट डिस्चार्ज मागेर त्यहाँ स्टाफहरूसँग हामीले बातचित गर्दा उहाँहरूकोबाट केही पनि सिरियसनेस नभएको कारणले हामीले सेन्ट्रल रेफरल हस्पिटल मणिपाल हामीले त्यहाँनिर हाम्रो प्रशान्त गुरुङज्यूलाई हामीले त्यहाँ लग्यौँ।
हजुर
अनि मणिपालमा पनि कहीँ न कहीँ सरकारको दबाबको कारणले गर्दा त्यहाँ पनि एडमिटै गर्नु मानेन।
हजुर।
तपाईँको जो हाम्रो पेसेन्ट थियो उहाँको अब कन्डिसन अलिकति पनि नसुध्रेको कारणले हामीले एडमिट गर्नु चाहँदा पनि मणिपालले पनि एडमिट गरेन।
ए हजुर
अनि तपाईँको इम्पोर्टेन्ट तपाईँको जति पनि टेस्टहरू छ त्यो कुनै पनि एसटिएनएममा भएन।
हजुर
सिटी स्क्यान चाहिँ हामीले मणिपालबाट गऱ्यौँ। अनि त्यसको बादमा हामीले मणिपालबाट रेफर भएर सिलगढी उहाँलाई लगिएको छ। सिलगढीमा उहाँको अहिले ट्रिटमेन्ट हुँदैछ। अनि सिलगढीमा उहाँको जम्मै जाँचहरू अहिले तपाईँको तीव्र रूपमा उहाँको चलिरहेको छ।
हजुर। अच्छा, उहाँको वर्तमान अहिले अवस्था कस्तो छ?
अनि त्यही टेस्टहरू आज उहाँको भयो भन्ने हामीलाई खबर छ। सबै टेस्टहरू जुन जुन तपाईँको एमआरआई, सिटी स्क्यानहरू जम्मै उहाँको शरीरको टेस्ट भएको छ।
हजुर।
उहाँको देब्रे आँखाको जुन रेटिनामा जुन ड्यामेज भएको छ त्यसको पनि जाँचहरू चलिरहेको छ।
अच्छा।
अनि अहिले अब एकदम सही छ भनेर चाहिँ भन्नु मिल्दैन। उहाँको अवस्था अहिले पनि अब तपाईँको क्रिटिकल नै छ, उहाँको हुँदैछ अहिले देखभाल, सिलगढीमा लगेर चाहिँ हुँदैछ।
ज्यू ज्यू।
हजुर।
हुन्छ।
हाय, प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए, स्पाइस मसाला।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइसोफाई मसाला।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.